नमस्ते, मेरो नाम चाहिँ प्रेम श्रेष्ठ हो। म we love you foundation नेपालको केन्द्रीय सदस्य हुँ र आज यसरी 865औँ रक्तदान कार्यक्रम जुन we love you फाउन्डेसनबाट आयोजना भएको छ र यो कार्यमा सहभागी गर्नु हुनको निम्ति अब विभिन्न ठाउँबाट हाम्रा we love युका सदस्यहरू आउनुभएको छ। र यो रक्तदान कार्यक्रम भनेको चाहिँ एकदमै पुनित कार्य भन्ने कुरा चाहिँ सबैलाई थाहा भएको विषय हो र अरूभन्दा पनि रक्तदान नै जीवनदान हो। रक्तदान भनेको चाहिँ अब रगत भनेको चाहिँ रगतलाई चाहिँ हामीले कृत्रिम रूपमा यसलाई उत्पादन गर्न सकिँदैन र यसलाई चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमै यसलाई हामीले स्थानान्तरण गर्नुपर्ने हुन्छ नि। र त्यसैको लागि नै अब आज कुनै कृत्रिम तरिकाले होइन कि भौतिक रूपमै उपस्थित हुनुभएर चाहिँ अब यो रक्तदानको कार्यक्रममा हाम्रा सदस्यहरू चाहिँ स्वस्फूर्त रूपले चाहिँ सहभागी हुनुभएको छ। र अब यस्तो पवित्र कार्यको निम्ति हामीलाई उत्साह दिनुहुने अन्तर्राष्ट्रिय we love you फाउन्डेसनको अध्यक्ष चाहिँ जाङ्गी ज्यू हुनुहुन्छ र उहाँकै मार्गनिर्देशन र प्रेरणामा चाहिँ हामीले यो कार्य गरिरहेका छौँ। र we love you फाउन्डेसनको मुख्य यसको प्रेरणाको स्रोत भनेको नै आमाको प्रेमद्वारा चाहिँ संसारलाई बचाउने अन्त संसारमा चाहिँ असल कार्य गरेर चाहिँ हामी आमाको प्रेम बाँड्ने भन्ने हाम्रो संस्थाको चाहिँ सन्देश रहेको छ। उदाहरणको लागि भौतिक रूपमा पनि अब एकजना आमाले 9 महिनासम्म आफ्नो गर्भमा राखेर एउटा बालबच्चा रगत प्रसव पीडा सहेर रगत बगाएर जीवन दिए जस्तै अब हामीले पनि आमाको प्रेमद्वारा चाहिँ त्यो समर्पित मनद्वारा रक्तदान गरेर अब अहिले विभिन्न रक्त अभावमा तडपिरहेका त्यस्ता धेरै बिरामीहरू हुनुहुन्छ जसलाई अब रगतको एकदमै नितान्त खाँचो परेको हुन्छ र त्यस्तो आवश्यकता पुरा गर्नुको निम्ति हामीले गरिरहेको यो कार्यद्वारा चाहिँ ठुलो सहयोग मिल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अनि यो रक्तदानको कार्यक्रम चाहिँ अहिले हामीले यो ठाउँमा मात्र होइन कि नेपालको सातै प्रदेशको विभिन्न ठाउँहरूमा चाहिँ हामी यो कार्यक्रम, यो रक्तदानको कार्यक्रम मात्र होइन कि विभिन्न क्षेत्रहरूमा जस्तै शैक्षिक क्षेत्रहरूमा पनि अब विपदको राहत कार्यदेखि लिएर अनि यो विशेष गरेर अर्कोतर्फ चाहिँ वातावरणीय संरक्षणमा पनि हामीले योगदान पुर्याइरहेका छौँ। र we love you फाउन्डेसनले अब आमाको वन भन्ने अभियान पनि चलाइरहेको छ। अनि क्लिन वर्ल्ड अभियान अन्तर्गत चाहिँ यो बाटो सरसफाइ गर्ने यस्तो कार्यक्रम पनि हामीले चाहिँ अहिले सञ्चालन गरिरहेका छौँ।